अन्यङासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपिस टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि तेस्रो चरणको एक्जाम चलिरहेको छ भने तेस्रो चरणको एक्जाम पनि अब चाहिँ हाम्रो अन्तिम अन्तिम चरणमा आइसकेको छ। त्यही भएर तपाईँलाई मैले आज चाहिँ जति विद्यार्थीहरूले तेस्रो चरणमा एक्जाम दिइराख्नु भएको छ उहाँहरू पास हुने विद्यार्थीको चाहिँ अब स्किल टेस्ट चाहिँ हुन्छ कि हुँदैन अथवा स्किल टेस्ट भयो भने चाहिँ कस्तो हुन्छ त भन्ने विषयमा तपाईँलाई महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि तेस्रो चरणको एक्जाम चलिरहेको छ भने अब हाम्रो तेस्रो चरणको एक्जाम पनि लगभग लगभग सकिन लागेको छ। हाम्रो जति तपाईँहरू तेस्रो चरणमा एक्जाम दिइराख्नु भएको छ तेस्रो चरणसम्म आइपुग्दाखेरि चाहिँ तेस्रो चरणमा चाहिँ थुप्रो विद्यार्थीहरू चाहिँ एक्जाममा एब्सेन्ट भइराख्नु भएको छ, जुन चाहिँ पहिलो चरण दोस्रो चरणमा थिएन भने तेस्रो चरणमा चाहिँ अहिले हामीले सोचेको भन्दा पनि धेरै विद्यार्थीहरू चाहिँ एक्जाम दिन आउनुभएको छैन। र जति तपाईँहरू तेस्रो चरणमा एक्जाम दिएर आउनु भएको छ तेस्रो चरणमा एक्जाम दिएर आउनुभएको विद्यार्थीहरू मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको छु, 39 र 40 ल्याउनु भएको विद्यार्थीहरू त तपाईँहरू कन्फर्म नै तपाईँहरू पास भइहाल्यो, त्यसमा कुनै समस्या भएन। तपाईँहरूले त्यति धेरै रिजल्टको लागि के हुन्छ भनेर टेन्सन लिनु परेन भने पछिल्लो समय अनुसार हेर्दाखेरि चाहिँ 38 ल्याउने विद्यार्थीहरूको पनि चान्सेस चाहिँ छ। जस्तै तपाईँलाई मैले योभन्दा अगाडि पहिलो चरणमा 37 ल्याउने विद्यार्थी कन्फर्म पास हुन्छ, 36 35 को चाहिँ अलिक गाह्रो हुन्छ भनेको थियो भने दोस्रो चरणमा पनि तपाईँलाई मैले 38 देखि माथितिर ल्याउने विद्यार्थी त कन्फर्म पास भइहाल्यो, तर 37 ल्याउने विद्यार्थीहरूको चाहिँ अलिकति सम्भावना गाह्रो छ भनेको थियो भने सेम यो हाम्रो तेस्रो चरणमा पनि 39 र 40 ल्याउने विद्यार्थी त अब कन्फर्म भइहाल्यो, उहाँहरूले स्किल टेस्टको लागि प्रिपरेसन गर्दा भइहाल्यो, समस्या भएन। र 38 ल्याउने विद्यार्थीहरूको पनि काहीँ न काहीँ चाहिँ सम्भावना चाहिँ रहेको छ। त्यही भएर जति तपाईँहरूले 38 ल्याउनु भएको छ 38 ल्याउने विद्यार्थीहरू पनि तपाईँ हरेस चाहिँ नखानु होला, होप फर the best, तपाईँको भर्सक 38 नै कट लाइन होस् भन्ने हाम्रो पनि कामना हो। र यसमा चाहिँ हाम्रो तेस्रो चरणमा आइपुग्दाखेरि चाहिँ तपाईँहरूलाई पनि थाहा छ, तेस्रो चरणमा आइपुग्दाखेरि चाहिँ हाम्रो पहिलो चरणमा दोस्रो चरणमा हाम्रो कलर भिजन भएको थिएन भने तेस्रो चरणमा चाहिँ हाम्रो डाइरेक्टली तपाईँको युबिटी एक्जाम दिइसके पछाडि त्यहीँनिर नै हामीले कलर भिजन पनि दिनुपर्ने हुन्छ। र कलर भिजनमा तपाईँहरूले यदि बिगार्नु भएको छ, दुईवटाभन्दा ज्यादा बिगार्नु भएको विद्यार्थीहरूको चाहिँ समस्या हुन्छ भने नर्मल एउटा बिगार्ने विद्यार्थीको चाहिँ त्यस्तो खासै तपाईँहरू डराउनु पर्दैन। तपाईँको एक्जाम तपाईँहरूले युबिटी एक्जाम दिइसकेर लस्कै तपाईँले कन्टिन्यू छिटो 4-5 वटा त्यो सुइँको सुई 4-5 वटा मिलाइदिनु भयो भने तपाईँको त्यतिमै सकिन्छ भने तपाईँ बिगार्ने विद्यार्थीलाई चाहिँ तपाईँको 9वटा 10वटासम्म त्यसरी चाहिँ कलर भिजनमा सोधिरहेको छ। त्यही भएर तपाईँको कलर भिजनमा फेल हुनेहरू त फेल भइ नै हाल्यो। र बाँकी चाहिँ अब तपाईँहरू पास भइसके पछाडि जुन स्किल टेस्ट गर्ने कुरो छ त्यो स्किल टेस्टमा चाहिँ पहिलो चरण र दोस्रो चरणको तुलनामा चाहिँ विद्यार्थी एकदमै कम मात्रामा चाहिँ फ्यालिन्छ। किन भन्दाखेरि तपाईँको स्किल टेस्टमा नै मेन भनेको कलर भिजन चेक हुन्थ्यो र तपाईँको अब यो युबिटी एक्जाममा नै कलर भिजन टेस्ट भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको स्किल टेस्टमा चाहिँ एकदमै थोरै मात्रामा फ्यालिन्छ। फ्यालिँदा फ्याल्ने भन्ने त होइन, नर्मली तपाईँको अलिअलि फ्यालिन्छ नै। र तपाईँ स्किल टेस्ट प्रिपरेसन गर्ने भनेको चाहिँ जुन योभन्दा अगाडि तपाईँहरूले जुन पास हुने विद्यार्थी स्किल टेस्ट गरिराख्नु भएको थियो सेम त्यही नै तपाईँहरूले गर्ने, त्यसमा त्यो धेरै टेन्सन लिनु पर्दैन। स्किल टेस्टमा प्रिपरेसन गर्नुपर्ने कुराहरू गरेर जानुभयो भने तपाईँहरूले सकिहाल्नुहुन्छ, त्यसमा कुनै समस्या भएन। तपाईँको त्यही भनेको छागिसक्यो तपाईँले सबैभन्दा राम्रोसँगले प्रिपरेसन गर्नु पऱ्यो। त्यसै तपाईँको जुन hand power, back power छ त्यो तपाईँहरूले चेक गर्ने कति तपाईँको पुग्छ त्यसमा पनि तपाईँहरूले प्र्याक्टिस गर्नु होला। र अनि अर्को भनेको जुन तपाईँको त्यो रिङहरू पिनहरू मिलाउने छ त्यो रिङहरू पिनहरू मिलाउने पनि तपाईँहरूले गर्नु होला। र त्यो प्रायः चाहिँ त्यो भनेको नर्मली कुरो हो, तपाईँहरूले हप्ता 10 दिन मजाले प्रिपरेसन गर्दा पनि सकिहाल्नुहुन्छ। त्यही भएर योभन्दा अगाडि जसरी तपाईँहरूले स्किल टेस्टको लागि प्रिपरेसन गरिराख्नुपर्छ त्यो अनुसारले नै प्रिपरेसन गर्नु होला। र तपाईँहरू फेल हुन्छ भने तपाईँले धेरै चाहिँ टेन्सन लिनु चाहिँ पर्दैन। जे होस् स्किल टेस्ट चाहिँ हुन्छ, तर स्किल टेस्ट हुँदाखेरि जुन तपाईँको योभन्दा अगाडि जसरी भएको थियो त्यसरी पनि त नर्मल तरिकाले पनि स्किल टेस्ट हुनुभएको कारणले गर्दाखेरि चाहिँ 39 40 मिलाउनु भएको विद्यार्थी अहिलेदेखि नै स्किल टेस्ट प्रिपरेसन गर्दै गर्दा हुन्छ भने बाँकी तपाईँको रिजल्ट आइसके पछाडि यदि 38 पनि पास हुनुभयो भने उहाँहरूले पनि स्किल टेस्ट गर्नको लागि पर्याप्त समय हुन्छ। त्यही भएर स्किल टेस्टको लागि चाहिँ तपाईँले धेरै टेन्सन नलिकन चाहिँ जसरी गरिराख्नु भएको छ तपाईँहरूको सेन्टरमा योभन्दा अगाडि सेम त्यसरी नै गर्नु होला भन्दै र जति तपाईँहरू अब रिजल्टको वेटिङमा हुनुहुन्छ एक्जाम दिइसक्नु भएको उहाँ विद्यार्थीहरूलाई पनि सफलताको शुभकामना दिँदै आज चाहिँ मैले तपाईँहरूलाई स्किल टेस्ट तपाईँहरूको हुन्छ कि हुँदैन, स्किल टेस्ट चाहिँ कसरी गर्ने भन्ने विषयमा यो महत्त्वपूर्ण जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँ यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै तपाईँलाई इपिस टपिक सम्बन्धी केही बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद। खामसामिदा।